नमस्कार, कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। म अनिल सुना। दर्शकबिन, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्र गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुहरू हामीसँग छन् र टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा यहाँले आफ्ना विचार, गुनासो, सुझाव, प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर राखिएको छ। सो नम्बरमा यहाँले प्रत्यक्ष फोन सम्पर्क गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। यति बेला कम्युनिस्ट पार्टीका नेता घनश्याम भूषालले जेनजी पुस्ताको आन्दोलनका मागहरू पूरा गर्नुको विकल्प नभएको बताएका छन्। पुरानो राजनीतिक दलका नेतृत्व अझै आलटाल र धोका दिने पक्षमा रहेको उनको आरोप छ। खास गरी राष्ट्रिय राजनीतिमा अहिले काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीहरू सबै भुइँमा आएको उनको तर्क छ। हिजो इतिहासमा हामीले गर्यौं, राज्य सत्ता चलाउने मामिलामा हामीले जे गर्यौं, यो कुराले यो मुलुकलाई धेरै ठुलो सङ्कटतर्फ धकेल्दै र अस्तित्व यो अभिव्यक्ति मात्रै भएको उनको भनाइ छ। जेनजी मुभमेन्टपछि 24 गते भएको विध्वंस पछाडि यो त अभिव्यक्ति मात्रै भएको भन्दै उनले यो कुरा आफूहरूले धेरै अगाडिदेखि सुन्दै भन्दै आएको पनि बताएका छन्। के भन्दैछन् घनश्याम भूषालतर्फ लागौँ। नेपाली राजनीतिमा एकीकृत हुने र एकीकृत भइसके पछाडि चित्त नबुझेर छाड्ने, पार्टी छाड्ने र प्रगतिशील आन्दोलन अभियानमा पनि जाने यो खालको वातावरण बनिरहेको छ। यति बेला हामी घनश्याम भूषालतर्फ के भन्दैछन् लागौँ।
पहिलो कुरा त नयाँ शक्ति बन्ने बनाउने भन्ने कुरा चाहिँ बनाउनु पर्ने बन्नु पर्ने छ कि छैन, बन्ने हो भनेदेखि त्यो नयाँ शक्ति कस्तो नयाँ शक्ति हो भन्ने कुरा हो। खास गरी राष्ट्रिय राजनीतिमा हेर्नुहुन्छ भनेदेखि अहिले काङ्ग्रेस, एमाले, माओवादी, हाम्रो पार्टी, अरू पार्टीहरू सबै भुइँमा आएको बेला हो। कुनै न सानो छ न ठुलो छ, न कोही शक्तिशाली छ न कोही शक्तिशाली नेता छ हामीसँग, हामी सबै भुइँमा छौँ अहिले चाहिँ। यो पुरानो नेतृत्व जसका एजेन्डाहरू असफल भए, जसका विचारहरू असफल भए, जसका प्रयोगहरू असफल भए, तिनीहरूले तत्काल राजीनामा गरून्। हामीले यो कुरा प्रयत्न गर्यौँ। हामीले यो एकता प्रक्रिया अहिले जुन सुरु भएको छ, हाम्रो अगाडि बढेको छ, यो प्रक्रियामा हामीले धेरै प्रयत्न गर्यौँ। अहिलेको एकता हेर्नुहुन्छ भनेदेखि त्यो राजनीतिक एकता होइन। त्यसले आजको त्यसको डकुमेन्ट नै हेर्नुभयो भनेदेखि त्यसले आजको जुन चुनौतीहरू छन् ती चुनौतीहरूको बारेमा पनि कुरा गर्दैन, के गर्ने हो अबको कार्यभार भन्ने कुरा पनि गर्दैन। यस अर्थमा त्यो एक हिसाबले भन्नुहुन्छ भने त्यो अराजनीतिक एकता हो। त्यसका कारणले अराजनीतिक रूपले ठुलो पार्टी देखाउनका लागि एकता गरेको हुनाले साङ्गठनिक रूपले पनि त्यसको जति माथि गयो त्यो यति भारी भड्कम बन्दैछ कि त्यो आफ्नै भारीले थिचिएर बर्बाद हुनेछ। यो समस्याहरूका मान्छेहरू, समस्याग्रस्त मान्छेहरूको भिड लगाएर अनि त्यहाँ के को बौद्धिक बहस हुन्छ, के को विचारको बहस हुन्छ? त्यहाँ कुनै विचारको बहस हुनेवाला छैन। अहिले जेएनजी सङ्कट पछि जति दबाउन खोजिया थियो नि त्यहाँभित्र पार्टीभित्र जसरी चाहिँ कार्यकर्ताको मत दबाउन खोजिया थियो, त्यो सडकबाट त्यो विस्फोट भएपछि अहिले फेरि तानाबाना बुनेर उहाँहरू सत्तामै रहिरहन चाहनुहुन्छ, पुनर्जीवित हुन चाहनुहुन्छ र फेरि गुमेको हिजोको जसरी सत्ता चलाउनु भएको थियो, सत्ता दोहनमा पार्टीहरू चाहिँ जसरी लिप्त बनाउनु भएको थियो, त्यसै गरी उहाँहरूले सत्ता चलाउन चाहनुहुन्छ। यस अर्थमा यो कुरा गलत।
दर्शकबिन, यति बेला कार्यक्रम न्युज टुडेमा दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। कहाँबाट हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ,
म नेपालगञ्ज ट्राफिक चोकबाट बोल्दैछु, टिकाराम अधिकारी।
कुन ठाउँ भन्नुभयो
नेपालगञ्ज ट्राफिक चोक वार्ड नम्बर 10।
हजुर? यहाँको विचार राख्नुहोस्।
मेरो विचार त हजुर, सरकार राजालाई फालेदेखिबाट जनताले जङ्गलको लकडीहरू पात पतियल घाँसकै पाएकै छैनन्। अहिले यो प्रजातन्त्रवाला थोडा पाखा लागेको हुनाले यही बेलामा नेपाल अधिराज्यका जनताले वनको लकडी, सरकारी जङ्गलको लकडी पुर्जी बनाएर उसको महिनाभरि आफ्नो घर गुजाराको लागि ल्याउन पाउन्। अरू यो इन्डियाको ग्यास 70% यसको गायब गरेर यसको 70%लाई नल्याउने बनाएर नेपालका जनतालाई बचाउनु पर्यो। जाडाले मर्छन्।
हजुर,
यो नेताको मात्रै मनपरी भइसक्यो, देशका जनता मरिसक्यो, विचार गरिदिनु होला हजुर। अरू समुदायको वन हामीले खुबै आफ्नो निजी वन बनाउने भनेर लगाएको वन अहिले सरकारी बनाएर यता न उता भएर बिजोग भइराखेको छ। जसले समुदायको वन बनाएको छ उनीहरूको नाममा हुनुपर्छ हजुर। म देश र जनताको लागि मरिमेटेर भन्दैछु, यति कुरा सुनेर सुनाइदिएर प्रधानमन्त्रीलाई भनेर यति काम गरिदिनु पर्यो हजुर। हजुर हात जोडिएको छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिकाराम अधिकारी नेपालगञ्जबाट। अब देशको मौसम परिवर्तन भइसकेको छ। यो जाडो सिजन सुरु भइसके पछाडि उहाँले हाम्रा सामुदायिक वनहरू, सरकारी वनहरू, जो निजी वनहरू थियो ती निजी वनलाई पनि सरकार मातहतमा लगिसके पछाडि, सामुदायिक वनमा लगिसके पछाडि यति बेला जाडोबाट आम नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था नआओस्, सरकारले यथोचित व्यवस्था गरेर वन जङ्गलबाट दाउरा लिने अवसर दियोस् र आम नागरिकलाई न्यानो बनेर जीवनयापन गर्ने वातावरण बनाइदियोस् भनेर आफ्ना विचार व्यक्त गरेर बिदा भइसक्नु भएको छ। अर्को प्रसङ्गमा लागौँ। एमालेका सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कारवाही गर्नुपर्ने माग गरेका छन्। शनिबार बुटोलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनमा घुसपैठ भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिमा धराशायी बनाउनेहरूलाई सरकारले अझै कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सचिव विश्वकर्माले जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना समेत गरेका छन्। सचिव विश्वकर्माले मुलुकलाई सङ्कटबाट पार लगाउन आफ्नो पार्टीले सक्दो पहल गरेको जिकिर समेत गरेका छन्। के भन्दैछन् छविलाल विश्वकर्मा तर्फ लागौँ।
म यहाँहरूलाई के मात्रै अनुरोध गर्न खोजेको हो भनेदेखि जसले घुसपैठ गरे, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकी गतिविधिहरू गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ, जनताले प्रश्न गरिरहेका छन्। त्यो जवाब दिने सामर्थ्य सम्माननीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन, गृहमन्त्रीसँग हुनुपर्छ कि पर्दैन, यो सरकारसँग हुनुपर्छ कि पर्दैन।
दर्शकबिन, यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर।
हेलो,
नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
इलामबाट म गणेश ढकाल हजुर।
हजुर, यहाँको विचार राख्नुहोस्।
हजुर एकछिन समय चाहिँ दिनु है हजुर। ल
हजुर हजुर,
हजुर, एकछिन समय चाहिँ दिनु है।
हस्,
अनि हिजो त्यो ज्यानजी भाइ ढुङ्गाना भाइले भनेको पनि कुरो सुने होइन
हजुर
हजुर।
हजुर
हिजो ढुङ्गाना भाइ त्यो ज्यानजी भाइले पनि भनेको कुरो सुने होइन। हेलो
हजुर हजुर
हेलो,
हजुर हजुर, सुन्दै हुनुहुन्छ?
सुन्दैछु हजुर। अनि हिजो त्यो ज्यानजी भाइ ढुङ्गाना भाइले पनि अब के अरे वार्तामा आएर मात्रै चुनाव गर्नुपर्छ भन्ने खालको कुरो सुने होइन हजुर।
हजुर
अनि अब वार्तै गरेर अब त्यो माओवादीलाई पहिला जस्तो गरेर चुनाव गर्ने हो भने अब राजालाई पनि बोलाउँ, धर्मशास्त्रहरू आखिरी त्यो के अरे हाम्रो भागवतकोमा विभिन्न राजाको कथा आउँछ, त्यो कथालाई पनि खारिज गरेर साधु सन्तलाई पनि त्यो के अरे हाम्रो के अरे बैठकमा बोलाएर सबै प्रतिपक्षहरू बोलाएर बसेर राजालाई पनि बोलाएर आखिरी त्यो के अरे भागवतमा पनि राजा महाराजा शत्रु के अरे शत्रुजित राजाको पर्सियन राजाको कथा आउँछ।
हजुर
हजुर सुन्दै हुनुहुन्छ?
हजुर
अनि हो त्यस्तो कथा आउँदाखेरि अब भाइहरूलाई चाहिँ चुनावमा अहिले के अरे नगरिकन नजाने भन्ने खालको कुरा सुन्दा त त्यो बिचल्नी देश हुने भयो।
हजुर,
अनि त्यो बिचल्नी देश बनाउनु भन्दा बरु के अरे राजालाई समेत बोलाएर राखेर के अरे त्यहाँ उ गर्दा के होला हजुर भनेर यति नै हो मेरो जिज्ञासा।
हस्, धन्यवाद।
हवस् हवस्।
उहाँ हुनुहुन्थ्यो गणेश ढकाल इलामबाट आफ्नो विचार राख्दै। हिजो मात्रै जेनजी अभियन्ता मिराज ढुङ्गानाले सर्वपक्षीय वार्ता गरेर एउटा निक्रोला निकालेर मात्र चुनावमा जाने नत्र चुनावमा जान नसक्ने बताएका थिए र यो चुनावमा जाँदाखेरि प्रत्यक्ष आन्दोलनको सार्वभौमिकतामाथि असर पुग्ने र आम जेनजी घाइते र मृतकहरूको आत्मा शान्तिमा पनि चोट पुग्ने हिसाबले उनी प्रस्तुत भइरहेका थिए। देशका जुन समस्या छन् ती समस्यालाई निक्र्यौला गरेर ती समस्यालाई सल्टाएर सर्वपक्षीय वार्ता बसेर ती खालको अवसर सिर्जना गर्नुपर्छ भनेर उनी अगाडि बढेका छन् भने यता ती सर्वपक्षीय वार्ता गर्ने नै हो भने साधु सन्तालाई पनि ल्याइयोस्, पूर्व राजालाई पनि ल्याइयोस् र यो खालको निक्रोला निकास निकाल्नका लागि राजालाई राजगद्दीमा बसाइयोस् भन्ने खालका आफ्ना विचारहरू अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। फेरि यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म उज्जवल बोहरा, बझाङ बुङ्गल नगरपालिका 11बाट।
यहाँको शुभ नाम?
उज्जवल बहादुर बोहरा।
दिलबहादुर बोहरा। सुन्दै हुनुहुन्छ?
हजुर,
दिलबहादुर बोहरा बोल्दै हुनुहुन्छ?
उज्जवल बहादुर बोहरा, उज्जवल।
उज्जवल, कुन ठाउँबाट भन्नुभयो?
हजुर, बझाङ बुङ्गल नगरपालिका 11बाट।
दाङबाट।
हजुर।
हजुर, यहाँको विचार राख्नुहोस्।
ए, अब यो अहिले ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्छ, उहाँले चाहिँ देशभरि ऊर्जा पुगिसक्यो भन्नुहुन्छ। बझाङ बुङ्गल नगरपालिका भएर पनि बुङ्गल नगरपालिका 11मा, 10मा अनि 9मा विद्युत नै पुगेको छैन, पोलहरू पनि पुगेकै छैन भने अनि कसरी यो नेपाल चाहिँ अहिले उज्यालो नेपाल भनेर चाहिँ मात्र हुन्छ कि कहिलेसम्म विद्युत आउँछ भनेर हो।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उज्जवल बोहरा दाङबाट। ग्रामीण भेगहरूमा अहिले पनि आम नागरिकले बिजुलीको सुविधा उपभोग गर्न पाएका छैनन्। देश उज्यालो नेपाल भनेर अगाडि बढ्ने, देशका ग्रामीण भेगका आम नागरिक अन्धकारमा पिल्छिरहनु पर्ने यो कहिलेसम्म हो? यी राजनैतिक दलहरूले कहिलेसम्म यो खालका व्यवस्था आम नागरिकको घर घरमा पुर्याइदिन्छन् भन्ने अपेक्षा आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। नेकपा एमाले 77वटै जिल्लामा आज जनप्रदर्शन गरेको छ। 7 लाखभन्दा बढी कार्यकर्ता जनप्रदर्शनमा सहभागी भएको भनेर पनि दावी गरिरहेको छ। जेनजी आन्दोलनपछि जुन खालको अवस्था सिर्जना भयो, एमाले प्रतिनिधिसभा पुनर्स्थापना गर्नका लागि अगाडि बढिरहेको छ। त्यसैका स्वरूप मङ्सिर 6 गते काठमाडौँमा विशाल जनसभा गर्ने पनि उद्घोष गरिसकेको छ। महेश बस्नेत पनि जनप्रदर्शनमा विभिन्न जिल्लामा पुगेका छन्। एमाले नेता महेश बस्नेत उनले आफ्नो सम्बोधनमा अन्तरिम सरकारलाई र जेनजी पुस्तालाई आरोप प्रत्यारोप, गाली गलौज, आक्रोश पोख्ने काम गरिरहेका छन्। जेनजी भन्ने नभएर जेनजीका नाममा विदेशी घुसपैठकारीहरूले छातीमा बम फिट गरिदिएको, पिठ्यौमा बन्दुकहरू वर्षाएर देशलाई यस्तो नरसंहारमा अगाडि बढाउनका लागि चलखेल गरेको यी जेनजी हुनै नसक्ने भनेर उनले भनेका छन्। यता केपी ओली र जेनजीमा केही फरक छैन। जेनजी भन्दा पहिला हामीले यो भनेका थियौँ, हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचार पनि सहन्न भनेर उनले हाम्रा एकमात्र राजनीतिक पार्टीहरूमध्ये एमाले नेताहरूमध्येका एक केपी ओलीले भनेका थिए। के फरक छ जेनजी र एमालेमा? एमाले उबेलै यो खालको मुद्दा बोकेर अगाडि बढेको हो। यता जो जेनजी आन्दोलनमा 24 गतेको जुन विध्वंस भयो, त्यो विध्वंसमा 278वटा घर एमाले नेता कार्यकर्ताको मात्र घर जलाइएको छ, तोडफोड गरिएको छ भनेर भनिरहेका छन्। यता गृहमन्त्री ओमप्रकाश अर्यालले ती आतंककारी जो विध्वंसमा सामेल भएका थिए तिनलाई अनेक बहानामा कारवाही नगरिकन प्रहरीलाई दिएको जाहेरीको कारवाही नगर्नका लागि गृहमन्त्रीले दबाब दिएको भनेर गृहमन्त्रीप्रति आक्रोशित देखिन्छन्। सँगै प्रहरीको मनोबल बढाउने गरी ती अपराध कर्ममा संलग्न भएकालाई यथोचित कारवाही किन नगरेको भन्दै प्रश्न समेत गरेका छन्। लागौं नेकपा एमालेका नेता महेश बस्नेततर्फ।
24 गते भएको जेनजीको नामको आन्दोलन त्यो के थियो? त्यो आन्दोलन थियो कि त्यो अभियान थियो कि त्यो युद्ध थियो कि त्यो ध्वंस थियो कि त्यो के थियो? यो बारेमा ठुलो कन्फ्युजन हाम्रो समाजमा छ। हामी बडो स्पष्ट हुनुपर्छ। यो आन्दोलन वास्तवमा जेनजी पुस्ता भनियो, जो कुनै नेपाली सामाजिक मनोविज्ञान बोकेका मनोवैज्ञानिकहरूले राखेको नामाङ्कन थिएन। यो हामीलाई पश्चिमा मुलुकले राखिदिएको, टाँसिदिएको प्राविधिक खालको नामाङ्कन थियो। त्यही भएर नेपाली युवाहरूले आफूलाई जेनजी पुस्ता भन्ने कुरामा गौरव गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। नेपाली युवाले आफूलाई नवयुवै भन्ने कुरामा गौरव गर्नुपर्छ। ठिक छ, प्राविधिक हिसाबले आफूलाई मूल्याङ्कन गर्ने हो भने यो युवा डिजिटल जेनेरेसन अथवा प्राविधिक विषयका ज्ञान भएका युवाहरू त्यही भएर प्राविधिक पुस्ता भन्दा हुन्छ। र यो पुस्ता वास्तवमा उद्यमित भयो, यो पुस्ता भ्रममा उचालियो र यो पुस्तालाई विदेशी साम्राज्यवादीहरूले उनीहरूको छातीमा बम फिट गरिदियो, उनीहरूको कानमा बन्दुक फिट गरिदियो र देशलाई ध्वस्त बनाउने कुरामा भूमिका खेल्यो। यो पुस्ता देशमा बहकियो। यो कुरा यो पुस्तालाई हामीले बुझाउनै पर्छ, नत्र यो पुस्ताको जेन्युन मागहरू के थिए? यो पुस्ताको कुनै व्यवस्था परिवर्तनको एजेन्डा थिएन। यो पुस्ताले अवस्था परिवर्तन गर्न खोजेको थियो। यो पुस्ताले भ्रष्टाचार नियन्त्रण होस् भन्न चाहेको थियो। यो पुस्ताले सुशासन होस् भन्न चाहेको थियो। यो पुस्ताले सोसियल मिडियामा आफ्नो पहुँच कायम होस् भन्न चाहेको थियो। भ्रष्टाचार नियन्त्रण गर्ने कुराको जेनजी पुस्ताको र नेकपा एमालेको बीचमा कहाँ फरक छ? कहीँ पनि फरक छैन। हाम्रो पार्टी अध्यक्ष पहिलो पटक गौरवका साथ उद्घोष गर्ने यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, म भ्रष्टाचार गर्दिन, म अरूलाई भ्रष्टाचार गर्न पनि दिन्न। त्यो भन्न सक्ने नेपालको एकमात्र राजनेता कमरेड केपी ओली हो। यस मानेमा हाम्रो यो पुस्तासँगको एजेन्डामा कुनै विरोध थिएन। काँक्रा चोरेर आफू खाने, बिहा अरूतिर टाँसेर काँक्राको चोरको चोर दोष लगाउने प्रवृत्ति नेपालको राजनीतिको प्रवृत्ति हो। नेकपा एमालेका नेताहरूलाई असंख्य कथाहरू बनाएर यिनीहरूले भ्रष्टाचार गरे कि भन्ने खालको भ्रम विदेशी साम्राज्यवादीहरूको खेताला गोठाला र दलालहरूले त्यो खालको भ्रम फिजाए। त्यो कुरामा यो पुस्ता झुक्कियो। कतिपय बनी बनाउ कथाहरू हाम्रो पार्टीप्रति छ। म अहिले पनि तपाईँलाई के के कुरा स्पष्ट पार्न चाहन्छु। यो जेनजी पुस्ताको मुभमेन्टमा निजी घरहरू 378वटा उनीहरूले जलेका रहेछन्। त्यो मध्ये 278वटा घर नेकपा एमालेको नेता कार्यकर्ताको जलेको छ। यसको मतलब यो आन्दोलनको मुख्य प्रहार नेकपा एमालेमाथि भएको छ। यो आन्दोलनको मुख्य प्रहार कमरेड केपी ओलीमाथि भएको छ। किन भएको छ? के हामीले भ्रष्टाचार गरेर भएको? के हामीले नातावाद कृपावाद लगाएर भएको हो? के हामीले निर्वाचित भएका स्थानीय तहदेखि प्रदेशदेखि संघका सरकारहरू मार्फत विकास नगरेर भएको हो? होइन। हाम्रो बारेमा भ्रम फिजाइयो। म तपाईँलाई स्पष्ट पारौँ, कमरेड केपी शर्मा ओलीको नाममा मात्रै 4वटा घर जलाइएछन्, तर ती 4वटै घर केपी ओलीको घर थिएनन्। ती चारवटा घर जुन जुन जले, उहाँ बस्ने गरेको बालकोटको घर जो राष्ट्रको नाममा सुम्पिएको थियो, त्यो घर राधिका आमा उहाँको श्रीमती सहसचिव हुँदा खरिद गरेर बनाइएको घर थियो। उहाँको 35 वर्ष जागिरको लगानी त्यहाँ थियो। उहाँको आफ्नै छोराछोरी नभएको कारणले सारा युवा युवतीलाई सारा छोराछोरी बनाएर राधिका आमा र केपी ओलीले सबैलाई छोराछोरीसँग माया गर्नुहुन्थ्यो। त्यही भएर नव युवाले पनि उहाँलाई माया गर्थे। र आज जसरी तपाईँले केपी बा I love you भनेर नारा लाउनुभयो, त्यो नारा देशभरि लाग्ने गर्थ्यो। त्यो घर केपी ओली र राधिका शाक्यले राष्ट्रको नाममा दिनुभएको थियो। त्यो घरको एउटा खण्डमा लाइब्रेरी थियो, असंख्य पुस्तकालयहरू थिए। त्यो घरको अर्को खण्डमा म्युजियम का निमित्त आवश्यक सामग्रीहरू थिए। उहाँले देश विदेशबाट प्राप्त गरेका असंख्य सोभिनियरहरू थिए। त्यो घर जल्यो। त्यो घर जल्दा केपी ओलीको घर जलेन, त्यो घर जल्दा राष्ट्रको सम्पत्ति जल्यो, त्यो घर जल्दा तपाईँ हाम्रो भावना जल्यो, तपाईँ हाम्रो मुटु जल्यो। को को नेताको घरमा कति पैसा भेटियो जल्नेको भन्यो, तर त्यो घर जल्दा तपाईँ हाम्रो पुस्तकालय जल्यो, त्यो घर जल्दा तपाईँ हाम्रो म्युजियम जल्यो। त्यसै गरी त्यही घर बनाउने दौरानमा दमकमा उहाँले 35 वर्ष अगाडि 20 लाखमा बेचेको घर केपी ओलीको भुपु घर भनेर जलाइयो। त्यो केपी ओलीको घर थिएन। कहिलेकाहीँ उहाँ दमक जाँदा बास बस्ने एउटा साथीले बनाएर दिएको, के अरे साथीले नयाँ घर बनाएर सरेपछि उहाँ कहिलेकाहीँ जाँदा बस्ने पुरानो घर जलाइयो। त्यो घर केपी ओलीको थिएन। त्यो उहाँको साथीले उहाँलाई कहिलेकाहीँ दमक जाँदा बस्न दिने घर थियो। त्यसै गरी 100 वर्ष अगाडि उहाँको हजुरबुवा हजुरआमाले जम्मा 100 रुपियाँमा बनाएको एउटा घर बुवाले झापातिर झर्दाखेरि बेच्नु भएको तेह्रथुमको घर थियो। त्यो घर पछि उहाँको ठुलो बुवाको छोराले खरिद गर्नु पुर्खौली सम्पत्ति भनेर त्यो घर समेत बाँकी राखेनन् र त्यो घर समेत जलाए। त्यही भएर यी खालको आततायी गतिविधि गर्नेहरू यो मात्र होइन, सिंहदरबार जलाउनेहरू यो मात्र होइन, संसद भवन जलाउनेहरू यो मात्र होइन, सर्वोच्च अदालत लगायतका भ्रष्टाचारका केस भएका सबै अदालत जलाउनेहरू यी जेनजी होइनन्, यी आतंकवादी हुन् भन्ने कुरा पटक पटक मैले भन्ने गरेको छु। अमेरिकाको ट्विन्स टावर जलाउनेहरू आतंकवादी भए, ट्विन्स टावरमा प्लेन लिएर जोड्ने आतंकवादी भयो, त्यसको योजना बनाउने ओसामा बिन लादेनलाई अमेरिकाले खोजी खोजी मार्यो। अनि मेरो सिंहदरबार जलाउने, मेरो संसद भवन जलाउने, मेरो सर्वोच्च अदालत जलाउने, मेरो राष्ट्रिय सम्पदा जलाउने, मेरो राष्ट्रिय सम्पत्ति जलाउने, निजी उद्योगहरू जलाउने, व्यक्तिका घरहरू जलाउने, यिनीहरू दलाल हुन्, यिनीहरू आतंकवादी हुन्, यिनीहरू विदेशी दलाल हुन्, यिनीहरू लुसिफर हुन्। यिनलाई एक एक गरी कारवाही गर्नुपर्छ। हामीले प्रहरीलाई अनुरोध गरेका छौँ, हामीले गृहमन्त्रीलाई अनुरोध गरेका छौँ, हामीले प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ। हामी सुन्दैछौँ प्रहरीले बडो मेहनत गरेर दुःख गरेर समाएका अपराधीहरूलाई गृहमन्त्री छोड्नलाई आदेश दिँदैछन्।
दर्शकवृन्द, नेकपा एमाले जेनजी र अन्तरिम सरकारप्रति आक्रोश पोख्न तल्लीन छ। संसद पुनर्स्थापनाका लागि एक खालको बाध्यात्मक अवस्था निर्माण गर्ने प्रयत्नमा पनि नेकपा एमाले छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बजारको स्वतन्त्रतालाई कुण्ठित नगरिकन बजारलाई बाटो देखाउनु पर्ने बताएका छन्। वर्तमान अर्थतन्त्रको अवस्थाबारे आयोजित छलफलका क्रममा उनले यस्तो बताएका हुन्। अहिले अर्थतन्त्रको चरित्र परिवर्तन भएको उल्लेख गर्दै अब विगतमा जस्तो सरकारले डोहोऱ्याएर ठाउँ तोकिदिने परिपाटी नरहेको जिकिर गरे। उनले नेपालमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता अहिलेको मात्रै चरित्र नभएको तर्क पनि गरे। प्रत्येक 5 वर्षमा नेपालमा केही न केही दुर्घटनाहरू हुने गरेको उल्लेख गर्दै अर्थमन्त्री खनालले अहिले अर्थतन्त्रको अवस्था धेरै निराश हुनुपर्ने अवस्थामा पनि नरहेको बताएका छन्। आर्थिक नीति, राजनीतिक नीतिले बाटो बिराउँदा कहिले काहीँ समस्या हुने गरेको धारणा समेत राखेका छन्। लागौं अर्थमन्त्री रामेश्वर खनालतर्फ।
नेपालमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता यो अहिलेको मात्रै चरित्र होइन, यो निकै निकै लामो समयदेखिको चरित्र हो। प्रत्येक 5-6 वर्षमा हामीले केही न केही यस्ता दुर्घटनाहरू भोग्ने गरेका छौँ। त्यसमध्ये कतिपय प्राकृतिक दुर्घटना होलान्, कतिपय आर्थिक दुर्घटना होलान् र कतिपय राजनीतिक होलान्। तीन थरीको यो क्राइसिसबाट हामी निरन्तर पास गर्छौँ। गएको 10 वर्षको अवधिमा हामीले कुरा गर्ने हो भने दुईवटा प्राकृतिक, एउटा राजनीतिक। त्योभन्दा अगाडिको 10 वर्षमा कुरा गर्ने हो भने त्यस्तै किसिमले प्राकृतिक राजनीतिक, त्यो हाम्रो एक किसिमको चरित्र जस्तो भएको छ। तर प्रत्येक पटक हामी एकदम तीव्र गतिले अगाडि बढेका पनि छौँ। यसपटक त जसरी जेनजीहरूले प्रविधिको प्रयोग गरेर एकाएक लाखौँ मानिसहरू जम्मा गरे, जुन द्रुत गतिमा गरे, त्यही द्रुत गतिमा नयाँ सरकार पनि बन्यो, त्यही द्रुत गतिमा रिकभरीको तयारीमा पनि हामी गयौँ। 7 दिनको अवधिमै बिजनेस रिकभरी प्लान नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय संयुक्त रूपमा बसेर पूर्व अर्थमन्त्रीजीले टिप्पणी गरिहाल्नुभयो कि नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय, मौद्रिक निकाय र वित्तीय निकायहरूले संयुक्त रूपमा नीतिगत सामञ्जस्य कायम गरेर काम गरिरहेका छन् भन्नुभयो। त्यही बेलादेखि नै प्रारम्भ भएको हो। यो असल अभ्यास डाक्टर यादव प्रसाद पन्तको पालामा पनि थियो होला। अहिले अर्थतन्त्रको चरित्र परिवर्तन भएको छ। त्यो बेलाको जस्तो सरकारले डोर्याएर यो क्षेत्रमा जानुपर्छ भने जस्तो छैन। त्यस कारणले पनि कतिपय कुराहरू उद्योग औद्योगिक क्षेत्र खस्किँदै गएको, हाम्रा विदेशी मुद्राको स्रोत, हाम्रो आर्थिक वृद्धिको स्रोत, रोजगारीको स्रोतको प्रकृति परिवर्तन हुँदै गएको यो स्वाभाविक हो। अहिले डोर्याएर बजारलाई एउटै क्षेत्रमा लैजानको निमित्त त्यो क्रूर बाटो, क्रूर नीतिहरू लिन सक्ने सम्भावना छैन। हामीले बजारमुखी नीति नै लिएर बजारलाई चाहेको क्षेत्रमा डोर्याउन सक्नुपर्छ। त्यो दिशामा वर्तमान गभर्नर पनि म कमिटेड देख्छु र मेरो धारणा पनि त्यही हो। बजारको स्वतन्त्रतालाई कुण्ठित नगरिकन बजारलाई बाटो देखाइदिने काम चाहिँ गरिदिनुपर्छ। त्यसको निमित्त कतिपय अवस्थामा वित्त नीतिहरूले, कतिपय अवस्थामा मौद्रिक नीतिले काम गर्छन्। तर यो छोटो अवधिमा भए पनि छोटो अवधि छ, गर्न सकिन्न भनेर रोकिन हुँदैन। जति सकिन्छ त्यति गर्नुपर्छ भन्ने मान्यतामा म छु। मेरा पूर्व अर्थमन्त्री सबैसँग मैले यहाँ काम गरेँ। डाक्टर लोनीको अन्तर्गतमा काम गरेँ, डाक्टर रूपज्योतिको अन्तर्गतमा काम गरेँ। दुईजना पूर्व अर्थमन्त्रीहरू, दुईजना पछिका अर्थमन्त्री हुनुहुन्छ, उहाँको अन्तर्गतमा काम त गरिनँ, तर म सहकार्यको रूपमा काम गरेँ ऊर्जा क्षेत्रमा र नेपाल राष्ट्र ब्याङ्कमै। हामी सबैको सोच पनि त्यही नै हो। त्यो गर्ने क्रममा अहिले ज्यादै निराशै भइसकेको अवस्था पनि छैन। आज मात्रै पनि यो अनिश्चय लम्बिन्छ कि भनेर फर्केर गएको विदेशी लगानीकर्ता, त्यो पनि कस्तो लगानीकर्ता भने जसले कृषि र उद्योगलाई गाँसेर निर्यात गर्छ। तिनवटा पक्षहरू जुन हामीलाई अत्यन्त महत्त्वपूर्ण छ भनेका छौँ, कृषि र उद्योग गाँसिएको हुनु पर्यो र निर्यातको आधार वस्तुको निर्यातको आधार चाहिँ बलियो भएको हुनु पर्यो। त्यस्तो विदेशी लगानीकर्ता अब चाहिँ गर्न सकिन्छ भनेर फर्कनु भएको छ र उहाँहरूले भोलिदेखि नै सिन्धुलीको मरिनमा गएर काम प्रारम्भ गर्ने भनेर मसँग भेटेर काम प्रारम्भ गर्न जानुभयो। त्यसले के इन्डिकेट गर्छ भने र अरू केही त्यस्ता विदेशी लगानीकर्ताहरू जसले होल्डमा राखेका थिए उनीहरू अब नेपालको चरित्रै यस्तै हो, कहिलेकाहीँ अलिकति यो राजनीतिक घटनाक्रम ले बाटो बिराउने, कतिपय अवस्थामा आर्थिक नीतिले बाटो बिराउने, कतिपय अवस्थामा प्राकृतिक कारणले सङ्कट पनि यो नेपालको चरित्रै हो। यो चरित्रभित्रै रहेर हामीले मुलुकमा रहेको मुनाफा आर्जन गर्ने र व्यवसायको आकार विस्तार गर्ने अवसर चाहिँ फेला पार्न सक्छौँ भनेर उहाँहरू कुरा गर्नुहुन्छ। त्यही भएर ज्यादै खराबै अवस्था, अनिश्चयको अवस्थामा छैन।
दर्शकवृन्द, अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले राजनीति कमजोर हुँदा अर्थतन्त्र सबल हुन नसक्ने बताएका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले अर्थतन्त्रको अवस्थाबारे आयोजित छलफलका क्रममा उनले यस्तो बताएका हुन्। उनले सरकारसँग पैसा छैन भन्ने अवस्थाबारे सरकारसँग पैसा छैन तर भएको पैसा पनि उपभोग उपयोग हुन नसक्ने स्थिति राम्रो नहुने जिकिर गरेका छन्। उनले निजी क्षेत्रको मनोबल उकास्न बैंकको ब्याजदर घटाउँदै लगे पनि लगानी आकर्षित नहुने चिन्ताको विषय भएको र बैंकको इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा आइसके पनि अझै बढी भइरहेको गुनासो आउने गरेको धारणा उनले राखेका छन्। के भन्दैछन् पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीतर्फ लागौँ।
अहिलेको परिवेशमा म धेरै तपाईँहरूसित टाइम लिन चाहन्न। अहिलेको परिवेशमा हामीहरूको त्यो पुरानो मोडल छैन। अहिले त रेमिटेन्स बेस्ड मोडल छ। अहिले इन्डस्ट्री र एग्रिकल्चरको लिङ्क छैन, अहिले कहीँ पनि छैन। इम्पोर्ट बेस्ड, रेमिटेन्स बेस्ड त्यही हो अहिले, consumption based, production export based छैन। त्यो लिङ्क्सहरू कहीँ पनि छैन, त्यो कमजोर भएर गइसक्यो। त्यसले गर्दाखेरि एउटा रमाइलो कुरा आएको छ के भनेदेखि तपाईँहरू राष्ट्र ब्याङ्कको मित्रहरू हुनुहुन्छ, यहाँ हेऱ्यो भनेदेखि नेपालको जिडिपी र नेपालको मनी सप्लाईको रेसियो हेऱ्यो भने झन्डै झन्डै विकसित देशको पुगिसकेको छ अवस्थामा। मनी सप्लाई र जिडिपीले भाग गर्नु भनेदेखि यहाँ 100% छ, यहाँ त त्यति व्यापक भइसकेको छ। इन्डियाको भन्दा बढी छ, बङ्गलादेशको भन्दा बढी छ। क्रेडिट हेर्नुहुन्छ भने ब्याङ्कहरूबाट जाने क्रेडिट पनि इन्डियाको भन्दा बढी छ जिडिपीको अनुपातमा, तपाईँहरूलाई थाहा छ। तर ग्रोथको डेलिभरी चाहिँ छैन। किन ग्रोथ आइरहेको छैन? यो एक किसिमले रिसोर्सेस हेऱ्यो भने जति पनि छ, रिसोर्सेस हेऱ्यो भने जति पनि सरकारमा पनि छ। अहिले सरकारमा अहिले मन्त्रीजीले कटौती गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर हेर्नुहुन्छ भनेदेखि नेपालमा रिसोर्सेस कमी भएन। इयर 2000देखि हेर्नुभयो भनेदेखि त्यो बेलासम्म कति थियो, 6-7% थियो ट्याक्स र जिडिपीको रेसियो नेपालमा। अहिले हेर्नुभयो भने 17, 18, 20 होला। साउथ एसियामा सबभन्दा बढी छ। पैसा पनि उठाएको छ, ब्याङ्कसित पनि पैसा छ, तर ग्रोथ चाहिँ डेलिभर छैन। कहाँ मिसिङ लिङ्क छ, कहाँ हो, where is the missing link? अहिलेको चुनौती भनेको त्यही हो। पैसा छैन तर भएको पैसा पनि खर्च हुँदैन। फेरि नेपाल सरकारसित पैसा छैन भनेर कटौती पनि हामी गरिरहेछौँ, गर्न पनि पर्ने कुरा हो। तर जहाँ राखेको छ त्यो पैसा पनि खर्च हुँदैन। प्राइभेट सेक्टरलाई पुस गर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्ट घटाउनु त एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हो नि त। संसारमा अलिकति इन्ट्रेस्टको तल घटबडले गर्दाखेरि कति तपाईँको चाहिँ प्राइभेट इन्भेस्टमेन्ट असर गर्छ, we know that. तर इन्ट्रेस्ट गएर झन्डै झन्डै तपाईँको वान डिजिटमै आइसक्यो। वान डिजिटमा इन्ट्रेस्ट ल्याउने लोन फन्डको इन्ट्रेस्ट वान डिजिटमा भनेको त that's a remarkable achievement आइसक्यो त त्यो त। तर फ्लडेड भइरहेको छ, रिसोर्सेस त्यत्तिकै छ, युज भएको छैन। भन्दाखेरि साधन छ पनि साधन छैन पनि, यो कन्ट्राडिक्सन छ अहिले तपाईँको, विशाल कन्ट्राडिक्सन छ। यो एक दिनमा आएको पनि होइन, ओभर the time आएको। किनभने हामीहरूको बेसिकली हाम्रो इकोनोमिक डेभलपमेन्टको मोडल चाहिँ रेमिटेन्सेसमै भए पनि त्यसलाई क्यापिटलमा युज गर्न हामीले सकेनौँ, कन्जम्सनमा राख्यौँ, ट्रेडिङमा राख्यौँ, क्यापिटल एसेट्स बनाएनौँ, एक्सपोर्टमा लगाएनौँ, economic less and less competitive हुँदै गयो। अहिलेको स्थितिमा हामी आएर एउटा स्वाम्पमा जस्तो परेको छ मैले तपाईँको। त्यसलाई गभर्मेन्टले सरकारलाई पनि के छ भनेदेखि यो कसरी चेन्ज गर्ने हो, यो कसरी यसलाई चाहिँ त्यो ब्याङ्कको पैसालाई कसरी लगाउने, नेपाल सरकारको पैसालाई कसरी उपयोग राम्रोसित गर्ने, this is the major challenge. केन्सको liquidity ट्र्यापमै परेको छ नेपाल। अहिले के लिक्विडिटी ट्र्याप हो, कस्तो खालको लिक्विडिटी ट्र्याप, जति ब्याज घटाए पनि मान्छे नआउने भन्दाखेरि इकोनोमिक्स मात्रै आएन के त्यहाँ। अब त्यो वातावरण बनाइदिने त के त त्यो पोलिटिकल प्लेटफर्म हो। त्यो पोलिटिकल प्लेटफर्म कमजोर भइसकेपछि इकोनोमिक भेरिएबल्सले मात्रै काम गर्दैन। यसको उदाहरण यही हो, गरिरहेको छैन अहिले। त्यसैले यसलाई हाम्रो बाइन्डिङ कन्स्ट्रेन्ट भनेको नेपालको अहिलेको बाइन्डिङ कन्स्ट्रेन्ट भनेको नेपालको रिसोर्सेसको कन्स्ट्रेन्ट होइन, काम गर्ने मान्छे पनि भिजनको कन्स्ट्रेन्ट पनि होइन। बाइन्डिङ कन्स्ट्रेन्ट भनेको नेपालको political weak politics, unstable politics, जसले गर्दाखेरि ब्याज घटे पनि मान्छे लगानी गर्न तयार हुँदैन, जसले गर्दाखेरि भएको पैसा पनि सरकार खर्च गर्न सक्दैन, जसले गर्दाखेरि कन्ट्री मुभ गरिरहेका छैन र we are becoming weaker, कमजोर भएर हामी गइरहेछौँ। र अहिलेको कन्टेक्समा कमजोर भएर जानु भनेको मतलब अहिलेको विश्वमा जब सुपर पावर तपाईँको दुईवटा छिमेकीहरू भइरहेका छन्, यत्रो इन्टरनेसनल कम्पिटिसन भइरहेको छ, त्यो बेलामा कमजोर भएर जानु भनेको सङ्कटको श्रेणी भने त्यही हो।
दर्शकवृन्द, मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा आन्दोलन भड्काउने काममा भारतको हात रहेको आरोप लगाएका छन्। शनिबार जनकपुर धाममा मधेसवासीका नाममा सम्बोधन गर्दै उनले वीरगञ्जमा रहेका भारतीय काउन्सिलरका प्रतिनिधि मार्फत मधेसको आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको जिकिर गरेका हुन्। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको मुख्यमन्त्री यादवको भनाइ छ। मुख्यमन्त्री यादवले आफूमाथि समेत सुरक्षा थ्रेट रहेको समेत बताएका छन्। के भन्दैछन् मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमारतर्फ लागौं।
इन्डियन एम्बेसीको हात छ।
मधेस प्रदेशमा पनि तपाईँको के अरे वीरगञ्जमा रहेको काउन्सिलर अफिसको प्रतिनिधिहरू सिधै आएर तपाईँको दलहरूसँग प्रत्यक्ष संवादमा रहेर दलहरूलाई थ्रेट गर्ने, दलहरूको पार्टी फोडिदिन्छु भन्ने, दलहरूको पार्टी जुटाइदिन्छु भन्ने, दलहरूलाई को नेताहरूलाई थ्रेट गर्ने प्रकृतिबाट नै यो खालको दिन प्रतिदिन र क्षण क्षणमा सहमति हुने र सहमति भङ्ग गर्ने तपाईँको चाहिँ नि वातावरणको सिर्जना भएको बेहोरा जानकारी गराउन चाहन्छु। भनेको मलाई र संवैधानिक निकायमा रहेकालाई, मेरा मन्त्रीहरूलाई छ, यो मैले अन्यलाई भनेको होइन। जस्तो मैले भन्न खोजेको विषय के हो भने म नेपाल सरकारको तपाईँको चाहिँ नि आर्मीको सुरक्षा मसँग छ, नेपाल सरकारको विशेष के अरे सशस्त्र प्रहरीको सुरक्षा मसँग छ, नेपाल सरकारको जनपद प्रहरीको सुरक्षा मसँग छ। तर पनि मलाई सुरक्षा थ्रेट छ भने मान्य सभामुखज्यूको सुरक्षामा एउटा टुक्डी नै छ तपाईँको चाहिँ नि त्यहाँ के अरे जनपद प्रहरीको।
दर्शकवृन्द, यति बेला कार्यक्रममा दर्शकको आगमन भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार हजुर। यहाँले टेलिभिजन हेरिरहनु भएको छ, खोलिरहनु भएको छ? सबैभन्दा पहिला टेलिभिजनको साउन्ड चाहिँ म्युट गरिदिनुहोस् न। दर्शक हाम्रो सम्पर्क स्थापित हुने तर्खर चलिरहेको छ। यति बेला फेरि पनि उहाँसँग हाम्रो सम्पर्क स्थापित भइसकेको छ। नमस्कार हजुर,
हजुर नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म दयाराम सुवेदी चितवनबाट। हजुर
हजुर, यहाँको विचार राख्नुहोस्।
त्यही त अहिले हजुरले यो अर्थमन्त्रीहरू अर्थविदहरू पुरानासँग चाहिँ हजुरले चाहिँ त्यहाँ कुराकानी गर्नुभयो होइन।
हजुर हजुर
नेपालको कन्टेन्टमा के भयो भने अलिक ठुला बडा व्यापारीहरूको बारेमा उनीहरूले सोच्ने, उनीहरूले गर्ने होइन।
हजुर
जस्तो हामी 1-2 करोड लगानी गर्ने मान्छेहरू तपाईँको कोरोनादेखि लिएर अहिलेको आन्दोलनपछि यति पीडित भएका छौँ।
हजुर। हजुर।
त्यो विषयमा उहाँहरू अनभिज्ञ हो कि त्यो कुरै गर्नुहुन्न। उहाँले खालि चाहिँ अन्तर्राष्ट्रिय मुद्राको सञ्चय प्लस चाहिँ तपाईँको ठुल्ठुला उद्योगीहरूको चाहिँ मात्रै चाहिँ यो अनि यो जस्तो हामी जस्तो अब हामी त साना भनौँ होइन, 1-1.5 करोड त
हजुर। हजुर।
1-1.5 करोड 2 करोड त हामी साना मान्छेहरू, हामी अहिले यतिसम्म कि तपाईँको व्यापार नभएर तपाईँको ब्याज पनि तिर्न नसक्ने अवस्थामा छौँ ब्याङ्कको।
हजुर।
अनि यो विषयमा उहाँहरूले हामी जस्ता 1-1.5 करोड 2 करोडका मान्छेलाई
हजुर।
तथ्याङ्क कहिले लिने, कहिले सन्देश गर्ने, कहिले उहाँहरूले चाहिँ हाम्रो विषयमा यी मान्छेहरूलाई यो समस्या पर्यो भन्ने कुरा तपाईँको कोरोनादेखि आजसम्म आउँदा कति वर्ष बिते,
हजुर।
ब्याङ्कका ब्याजहरू जुनका तिन छन्, ब्याज तिर्न सकिएको छैन, तपाईँको घर निलाम हुने अवस्थामा छ।
हजुर। हजुर।
अब ठुला तपाईँको करोडौँ अरबौँ खरबौँहरूले त आफ्नो होला, हामी 1-1.5 करोड एउटा घर भएको मान्छे। अनि हाम्रो अहिलेको अर्थमन्त्रीजी कमसेकम हाम्रो जेएनजी अथवा हामीले प्रतिगामी चाहने अर्थमन्त्रीजीको मैले अहिले कुरो सुने हजुरकै कार्यक्रमबाट।
हजुर। हजुर।
अनि हामीहरूको विषयमा अथवा त्यो लेभलको तपाईँको एक थरी छ 50-60 हजार अथवा एक थरी पानीपुरी चनापट्टि ती चल्लान्, एक थरी छ 1-1.5 करोड, हामी 1.5-2 करोड 3 करोड लगानी गर्ने मान्छेहरू हामी यति डुबेका छौँ। हेर्नुहोस्, हाम्रो अर्थमन्त्रीज्यूले हामीहरू मिडियम वर्गको मान्छेको लागि कहिले सोच्ने, उहाँले यो स्तरमा आएर कहिले कुरा गर्ने भन्ने कुरै पाइएन।
हजुर।
त्यही भएर हजुरको सञ्चार माध्यमबाट कमसेकम त्यहाँसम्म कुरो पुगोस् भनेर मैले यो कुरो राखेँ सर।
हस्, धन्यवाद।
मैले हरेक अर्थविद, पूर्व अर्थमन्त्री, पूर्व अर्थविदहरूका कुरा सुन्छु हजुरको टेलिभिजन मार्फत।
हजुर।
उहाँहरू कि करोडौँ खरबौँको कुरा गर्नुहुन्छ कि तपाईँको कि हजुर कि चाहिँ तपाईँको विदेशबाट आएको रेमिटेन्स हाम्रो देशमा चाहिँ अन्तर्राष्ट्रिय पैसा कति जम्मा भयो भन्नुहुन्छ।
दयाराम सुवेदीज्यू। हस् हस्, दयाराम सुवेदीज्यू, हस्, धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दयाराम सुवेदी चितवनबाट। सरकारले जति पनि पहल कदमी लिइरहेको छ ठुला व्यापारी व्यवसायीहरूलाई पोस्ने मात्र गरिरहेको छ। हामी जस्ता 1-2 करोडको लगानी, 5 करोडसम्मका लगानी गरेका व्यवसायीहरू बैङ्कको ब्याजसम्म तिर्न नसक्ने अवस्थाबाट गुज्रिरहेको थुप्रै भयो। हाम्रा व्यापार व्यवसायतर्फ अर्थ मन्त्रालयले कहिले ध्यान दिन्छ भनेर आफ्ना विचार र आफ्नो प्रश्न राखेर बिदा भइसक्नु भएको छ। विविध विषयवस्तुको उठानसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुहुने दर्शक, टेलिफोन गरेर साथ दिनुहुने दर्शक, आम दर्शकमा हार्दिक आभार व्यक्त गर्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।